देवस्थानको पुछारमा छ बेसी गाउँ। मगरदाङ पनि भनिने यस गाउँको फेदीमा कलकल गर्दै बगेको छ दाङ खोला। मगरदाङबाट आधा घण्टा पैदल ओह्रालो झरेर दाङ खोला तरेर करिब एक घण्टाको उकालो बाटो हिँडेपछि पुगिन्छ अनौठो प्राकृतिक कलाकृतिहरूको एकीकृत गरेर कुशल कारिगरले निर्माण गरे जस्तै अनौठो सङ्ग्रहालय देउताभिर गुफा। भिरको अप्ठ्यारो भागमा रहेको गुफा हेर्दा डरलाग्दो छ, तर अनकान्टर ठाउँमा रहेको यस गुफाभित्र रहेका अनौठो प्राकृतिक कलाकृतिहरूले यहाँ पुग्ने मानिसहरूलाई लोभ्याउँछ। देउताभिर गुफा अवलोकनका लागि पुगेका कमल खत्री।
यो देवीस्थानमा रहेको यो धार्मिक पर्यटक स्थल यो देउताभिर गुफामा म पहिलोचोटि यहाँ आइपुगेको हुँ र यहाँ आउँदाखेरि जस्तो नाग देवताको र हात्तीको सुँडको र विभिन्न देवी देवताका प्रष्ट देखिने आकृतिहरू यो गुफाको बाहिर र भित्र देख्न पाएँ मैले।
गुफाको बाहिरपट्टि रहेको द्वारपाल ढोकेका दुईवटा प्राकृतिक ढुङ्गे मूर्तिलाई पूजा गरी ढोके द्वारपाललाई प्रसन्न गराएपछि गुफाभित्र प्रवेश गर्ने अनुमति पाइने र 5 पाइला अघि बढायो भने देउताको वासस्थान जस्तै लाग्ने अनौठो चट्टान भएको ठाउँमा पुगिन्छ। त्यहाँ भगवान गणेशको आकृतिक ढुङ्गे मूर्ति रहेको छ। मूर्तिको वरिपरि काला र पुराना चट्टान छन्। गणेशको मूर्ति, हात्तीको सुँड र शेष नागको मूर्ति असाध्यै सेतो र हिरा जस्तै चम्किलो चट्टानमा कुन्दिएर प्रत्येक 14 सेकेन्डमा पहेँलो वर्णमा परिवर्तन हुने गरेको छ। त्यसका साथै यहाँ पूजा गर्ने समयमा बत्ती बाल्नका लागि प्रयोग गरिने पाला दियो पनि प्राकृतिक रूपमा नै बनेका छन्। स्थानीयले यस गुफालाई ठूलो देउताको रूपमा मान्ने गरेका छन्। यहाँ पूजा गर्न अघिल्लो दिन घाम छँदा नै चोखो भएर उपवास बसेर गए मात्रै गुफाभित्र छिर्न पाइने पुजारी कर्णबहादुर घरती बताउँछन्।
वर दिने सिद्ध देउता भएर सिद्ध हुन् करे। त्यही हुने अब उनी हाम्रो ठुलो देउता मान्नेको देउता भएर सिद्ध। त्यहाँभित्रको चित्रहरू जम्मा कोही नागहरू छन्, कोही झाँक्रीको जामा जस्तै छन्, कोही थमौती उसको स्वरूप त जम्मा अनेक अनेकका छन्। उसको के सुँगुर जस्तै अनेक अनेकको थमौतीहरू छन् त्यहाँ भित्र अनेक अनेक छन्।
देउताभिर गुफा हजारौं वर्ष पहिले प्राकृतिक रूपमा नै बनेको हुन सक्ने स्थानीयको भनाइ छ। प्राकृतिक रूपमा रहेका यस्ता अनौठा र पर्यटकीय सम्भावना बोकेका स्थानहरूको बारेमा स्थानीय सरकारले चासो देखाएको छ। मालिका गाउँपालिकाले यस गुफाको प्रचार प्रसार र पूर्वाधार विकासका लागि विशेष पहल गर्दै यसलाई गाउँपालिकाको प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजना बनाएको छ। मालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पिपला बुढा मगर।
देउताभिर गुफा भनेको एउटा धार्मिक विश्वास गर्ने गुफा हो। किनभने हाम्रो देउताभिर गुफामा एउटा सुन्छु मैले गरेको त होइन, अब बुढा पुरानाले कुरा गर्छन्, बच्चा नहुनेलाई बच्चा पनि वर माग्यो भने बच्चा हुन्छ भन्ने समेतको विश्वास छ। त्यसैले पनि यसको प्रचार प्रसार गर्नलाई हामीले यो बाटोहरू बनाउने सुरु गरेका छौँ।
देउताभिर गुफा पुग्न वडा कार्यालय र गाउँपालिका सँगै प्रदेश सरकारले 50 लाखको लागतमा केही स्थानमा पदमार्ग निर्माण गरिएको छ। तर पनि यस गुफामा पुग्नको लागि अझै जोखिम रहेको छ। गुफासम्म पुग्न सहज पदमार्ग र प्रचार प्रसार गर्न सकेमा यो गुफा धार्मिक पर्यटकको स्थलको रूपमा विकास हुने देखिन्छ।